ए वालाले भाना चाको दुई वालाले भाइ हो, जुम्लाको सुविस्ता गर्ने राम्रो नेता चाहियो। अब हामीले नेता हामीलाई राम्रो मात्रै चाहियो, हामीलाई अरू नेता हामीलाई चाहियो न। त्यो दियो खाजा उही मेरो राजा। अब ज्ञानै आयो, ज्ञान भोलि आज यस्तो छ, परे 2-4 दिनको अहिले भोलि आयो होइन बत्ती जो भन्ने कुरा त भएन। 2-4 दिनको हामीले झल्ला गरिकन हाम्रो परिवारको गाउँ राजको सबैले हामीले मुख देख्न पायो भने मेरो नेता ज्ञानै मात्रै रहेछ, मेरो यो नेता को पनि रहेनछ भने हामीले पनि ऊ भयो पनि ऊ छ। हामीले महिला पनि बिचरा यस्तो जङ्गलका जान लागि कति कुइँ महिला लोटी पनि रहेछन्, कति बाटो ना ऊ पनि नाइ।
कहाँको बाटो भन्नु त मलाई?
यस्तो हाम्रो यो जङ्गलमाथि थाङ्गा जाने बाटो,
जङ्गल जाने बाटो के छ अब? अब जङ्गल जाने बाटो त अब जङ्गल जाने बाटो ठुलो छ त भन्दा भन्दा जस्तो काटे बाटो त हुनु पर्यो त।
बाटो काटे नै सानो छ, बिटा ल्याउनलाई पनि अकलै छ, भारी ल्याउनलाई पनि लाई अकलै छ, अनि हिँड्ने बाटो पनि नै होइन, त्यो महिला पनि दुःखै छ। हचङ्गाबाट जुन्दारसम्म झर्ने त्यो बाटो पनि अकलै छ महिला, यस्तो रोडबाट घुमी आउने धेरै टाइम लाग्दछ, अनि त्यो बाटो पनि हामीलाई अकलै छ।
अब यो स्थानीय सरकारलाई बनाउँला हामी। वडा अध्यक्ष अहिले यहीँ आउँदैछन्, गाउँपालिका अध्यक्षलाई भनेर गाउँपालिका अध्यक्ष यहीँको ठाउँ के अरे यो कुरा बुझेनन् पनि होइन क्या। अब अर्को भयो बत्ती। बत्ती चाहिँ यो मोटर बिग्रिया हो कि के बिग्रिएको भनेर अहिले पत्ता लगाएर म अहिले काठमाडौँ फोन गरेर पैसा तपाईँको कसले गाउँले हाल्ने हो कि पर सरकारले हाल्ने हो सबै पत्ता लगाएर अब कति दिन लाग्छ तपाईँ अँध्यारोमा बसाल्दैन है। यो कुरा चाहिँ तपाईँहरूले उ गर्नु न, म अहिले नै गरिहाल्छु। अब बत्ती अब लाग्न सक्छ, एक महिनै लाग्ला बरु होइन, कति लाग्छ, तर अहिलेबाट काम सुरु गर्छौँ है। अब त्यो कुरा भयो। अब अर्को यहाँ ढल बनाउने भन्ने आएको छ यहाँ। अब ढल पनि यो पालिकाले बनाउने हो। अब पालिकालाई म यहाँ कुरा गरिदिउँला। अब के छ भने हाम्रो अधिकार कसरी छुट्याएको छ भने सांसदलाई तपाईँको विकास निर्माणमा कहीँ पनि अधिकार हुँदैन क्या, तर मैले भनिदिने अधिकार हो, म भनिदिन्छु। र अब बत्ती चाहिँ तपाईँको जसरी पनि बालौँला है। अब मैले यति नै भने। अब अहिले मैले मुखले भन्नुभन्दा पनि म पनि गीतै भने मुखले भनेर क्याको विषय मान्ने हो, भोलि बलेपछि देखाउने है।
हामीले चुनाव जितेर गयौँ भने यो 5 वर्षभित्रमा जुम्लामा यो यो गर्छौँ भनेर हामीले 4-5वटा कुरा तपाईँहरूमाझ प्रतिबद्धता जाहेर गरेर गएका थियौँ। पहिलो कुरा हामीले भनेका थियौँ कि हामीले चुनाव जितेर गयौँ भने हाम्रो 5 वर्ष कार्यकालमा एयरपोर्ट बनाउँछौँ भनेर भनेका थियौँ। एयरपोर्ट चाहिँ विस्तार गर्छौँ, एयरपोर्टलाई ठुलो बनाउँछौँ, अहिले प्लेनको समस्या भयो भनेर तपाईँहरूमाझ हामीले भनेर हाम्रो चुनावी नारै थियो त्यो। दोस्रो कुरा हामीले भनेका थियौँ यो कालीकोटको बाटो अप्ठ्यारो भयो, त्यसकारण एउटा वैकल्पिक बाटो चाहिँ जुम्लालाई चाहिँ तराईसँग जोड्ने एउटा वैकल्पिक बाटोको व्यवस्थापनको लागि हामी पहल कदमी लिन्छौँ भनेर हामीले भनेका थियौँ। तेर्सो कुरा हामीले भनेका थियौँ कि जुम्ला जिल्लामा हामी विद्युतीकरण गर्छौँ। अब कुनै पनि गाउँमा चाहिँ बिजुलीको अभाव नहुने वातावरण हाम्रो 5 वर्ष कार्यकालमा हामी गर्छौँ, राष्ट्रिय प्रसारण लाइनलाई पनि जुम्लामा जोड्छौँ भनेर हामीले भनेका थियौँ। चौथो कुरा हामीले भनेका थियौँ कि नेटको समस्या, फोन नलाग्ने समस्याहरू जो छ गाउँ गाउँमा, इन्टरनेटको, नेटको, टेलिफोनको समस्या जो छ, टावरहरूको समस्या जो छ, यो समस्यालाई हामी चाहिँ दूर गर्छौँ भनेर भनेका थियौँ। र पाँचौँ कुरा हामीले तपाईँहरूलाई भनेका थियौँ कि जुम्लामा भएको उत्पादन जो छ त्यो उत्पादनलाई हामी बजारसँग जोड्छौँ। जुम्लामा उत्पादन भएको चिज बजारमा पुर्याउने वातावरण चाहिँ हामी सिर्जना गर्छौँ भनेर यी 5वटा काम हामीले भनेका थियौँ कि हामीले 5 वर्ष कार्यकालमा 5वटा काम गर्छौँ भनेर भनेका थियौँ। अरू कुलो चाहिएला, धारो चाहिएला, स्थानीय सरकारले गर्ने कुरा आफ्नो ठाउँमा छ, तर केन्द्रबाट गर्ने पहलमा यी 5वटा काम हामी गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। र म अहिले के तपाईँहरूमाझ के निवेदन गर्न चाहन्छु, यो मैले प्रश्न मात्रै उठाइदिया हो, तपाईँहरू सबैको तर्फबाट मैले प्रश्न माननीयजीलाई उठाइदिया। यो 5वटा काममा के के भइराखेको छ भन्ने कुरा मलाई लाग्छ म पछि बोल्दाखेरि उहाँले चाहिँ भन्नुहुनेछ यो काम यो भएको छ, यो काम यो भएको छ भने हामी जानकारी लिनेछौँ। यी 5वटा कुरा हामीले आश्वासन दिएका थियौँ। र अर्को कुरा म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने संसद भनेको अहिले कार्यकारी भूमिकामा हुने पद होइन। कतिपय हाम्रो गाउँघरमा के हुन्छ भने सबै कुरा त्यहीँ गएर ठोकिन्छ भन्ने बुझाइ हुन्छ। संसद भनेको नीति निर्माण गर्ने तहमा, कानुन बनाउने ठाउँमा गएर आफ्नो आवाज राख्ने, आफ्नो क्षेत्रको आवाज बुलन्द गर्ने व्यक्ति हो। अब विकास निर्माणका कार्यमा 3वटा सरकार छन् हामीसँग। अहिले 3 तहको सरकार छ, एउटा केन्द्रमा सरकार छ, अर्को प्रदेशमा सरकार छ, अर्को यहीँ तपाईँ हाम्रै गाउँघरमा स्थानीय तहमा सरकार छ, स्थानीय सरकार छ। त्यो काम जो छ नि त्यो काम सही भइराखेको छ कि गलत भइराखेको छ कि भ्रष्टाचार भएको छ, अनियमितता भएको छ कि, र जुन ठाउँमा त्यो चाहिँ सरकारले चाहिँ काम गर्नुपर्ने हो त्यो गरेको छ कि छैन भनेर हामीलाई चाहिँ माथि चाहिँ फिडब्याक दिने निकाय हामीसँग भएन।
अब गाउँ गाउँमा गएर दाजुभाइलाई धन्यवाद पनि दिउँ, दाजुभाइका कुरा पनि सुनौँ।
अब चुनावमा हामीले गरेका बाचा पनि के भइरहेछन् त्यो थाहा पाउनुपर्छ तपाईँ, किनभने तपाईँलाई आएर अहिले चुनावको बेला ठुला ठुला कुरा गर्ने, पछिबाट त्यो कामै नगर्ने होइन, बरु अस्तिको बेला ठुला कुरा नगरे चाहिँ आनन्दै। त्यो कारणले गर्दाखेरि आज गाउँ आएको छु र विशेष गरेर तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, अत्याधिक बहुमतले तपाईँहरूले जुम्लाबाट मलाई चुनाव जिताइदिनु भएकोमा र तपाईँहरूले आफ्नो कर्तव्य पुरा गरेकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तपाईँहरू सबैलाई। अनि अर्को एउटा कुरो चाहिँ के भयो भने अब जस्तो हामीले 5वटा कुरा उठाएका थियौँ यहाँ तपाईँलाई चुनावमा। पहिलो कुरा जुम्लाको एयरपोर्ट बनाउँछु भनेर तपाईँलाई यहीँनिर बाचा गरे। 51 वर्ष भएछ जुम्लाको एयरपोर्ट बनेको, अहिले 2029 सालमा बनेको एयरपोर्ट अहिलेसम्म एक भित्ता पनि तपाईँको बढेन 51 वर्षसम्म। अब कोही मान्छे त जन्मिया बच्चा पनि एयरपोर्ट हुने बेला जन्मिया बच्चा मान्छे 51 वर्ष भइगयो, अहिले बुढी गयो। भनेपछि यो एयरपोर्टलाई चाहिँ विस्तार गरेर ठुलो प्लेन झारेर जुम्लाका जनतालाई आवत जावतको समस्याको समाधान, भोलि टुरिज्मको कुरा छ, गुठी चौर यहीँ अगाडि छ, यहाँ बाहिरबाट मान्छेहरू घुम्न आए आउने सजिलो भयो भने पो मान्छे घुम्न आउने हो त भनेर जुम्ला एयरपोर्टलाई चाहिँ विस्तार गर्ने काम पहिलो प्रायोरिटीमा थियो। हामी लाग्यौँ, सबैको साथ सहयोग भयो र 51 वर्षपछि चाहिँ जुम्लाको एयरपोर्ट 139 रोपनी जग्गा मुआब्जा लगेर अब एयरपोर्ट बन्ने तयारीमा अगाडि बढिसकेको छ। यो मैले भन्दा नि तपाईँलाई पत्र पत्रिका थाहा पाइसक्नु भएको। दोस्रो कुरा तपाईँको के थियो भने जुम्लामा एउटा वैकल्पिक राजमार्ग बनाइदिनु पर्यो। त्यो कालीकोटको मानमा हुँदै जाने हो भने त्यो जति पैसा हाले पनि नहुने भयो बाटो, र जुम्लामा चाहिँ डबल कटिङ गर्नु पर्यो। यो मुस्ताङ राजमार्गलाई राष्ट्रिय बजेट पार्नु पर्यो। जुम्लामा पहिलो पटक मुस्ताङ राजमार्ग अहिले राष्ट्रिय बजेट परेको छ। यो मैले भनेको होइन, अस्तिको संसदमा अर्थमन्त्रीले गरेको भाषण सुने भयो त। अर्थमन्त्रीले जुम्ला डोल्पा हुँदै मुस्ताङ जोड्ने राजमार्गका लागि यति करोड भनेर छुट्याइदिनु भएको छ। यो तपाईँहरूले अर्थमन्त्रीले भाषण गर्दाखेरि परेको यही राजमार्ग हो। मेरो हिसाबमा पोखरा पुग्नका लागि 9-10 घन्टामा हामी पोखरा पुग्छौँ। यो बाटो छोटो पर्छ, हामी काठमाडौँ एक दिन अगाडि पुग्छौँ। हो, त्यो बाटो बन्योस् भनेर हामीले यसलाई वैकल्पिक राजमार्ग र अनि पारी त्यो दुइयाको भेट पारिपट्टि फुटाल्ने, त्यताका जनताका लागि यतापट्टि चाहिँ यसलाई राष्ट्रिय राजमार्ग बनाउने भनेर अहिले यो राष्ट्रिय राजमार्गमा परिसकेको छ। अब बजेट त के हो भने यो वर्ष 10-12 करोड आउला या 20-25 करोड आउला, भोलि अर्को वर्ष 50 करोड आउला, बजेट चाहिँ तलमाथि भइरहन्छ। पहिला योजना पर्न पर्यो। पहिला यो मुस्ताङ राजमार्गमा थिएन, यो चाहिँ के थियो भने हुलाकी सडक जस्तो थियो, अहिले राष्ट्रिय राजमार्गमा पर्यो। एउटा कुरा। अर्को चाहिँ हामीले म्हाबुको लेकबाट जुम्ला चाहिँ पुग्नका लागि अब 1 किलोमिटर 1.5 किलोमिटर मात्र बाँकी छ सडक खन्नलाई। हामीले 5 वर्षभित्र त्यसलाई सकेसम्म पिच गरिसक्छौँ, सकेनौँ भने पनि डबल ग्राभेल गरेर सुर्खेत पुग्न चाहिँ हामी 5-6 घन्टामा सुर्खेत पुग्ने। यो अहिले बडा समस्या भयो हामीलाई। अब त्यही राजमार्गका लागि अहिले साल 35 करोड बजेट परेको छ। अब यसलाई काट्ने र उ गर्ने कामहरू जारी हुन्छ, अझै केही वर्ष लाग्छ। तपाईँलाई अहिलेको भोलि त हुँदैन, हेर्नु रोटा हाल्न त टाइम लाग्छ। अब प्रक्रियामा हामीले सुरु गरिसक्यौँ, प्रक्रिया ठुलो कुरा हो। अब अर्को कुरा, तेर्सो कुरा चाहिँ अब यो टेलिफोनको टावरको कुरा थियो। टावर के हो भने यी टावरहरू यहाँनिर राखेका टावर, यहाँ माथि डाँडामा राखेका टावर, यी टावर कस्ता टावर हुन् भने तल राता लाग्नामी टावर छ, राता लाग्नाबाट पर पुगालीका लेखामी टावर छ, राता लाग्नाबाट पुगालीका लेखा, पुगालीका लेखाबाट बल्ल यी सानसाना टावरमा आएर अनि बल्ल यहाँ आउने हो। यसो आउँदाखेरि के छ भने नेटवर्कको समस्या हुन्छ, किनभने पुगालीका लेखाबाट 100% फाल्यो भने, राता लाग्नाले 100% फाल्यो भने पुगालीका लेखा 50% आइपुग्छ। उही माथिको ठुलो के भन्दा कुलो यति ठुलो माथि मुहानाबाट ल्याएपछि तल बान्टा बान्टै बान्टा बान्टै कम भए जस्तै हुन्छ यो पनि। अनि हामीले के सोच्यौँ भने अब यो टावरबाट नल्याउने, बिजुलीको तार ल्याए जस्तो टेलिफोनको पनि तार ल्याउने, त्यसलाई अप्टिकल फाइबर भन्छ। अप्टिकल फाइबर हामीले जुम्ला बजार खलङ्गामा जोडिसक्यौँ। इतिहासमा पहिलो पटक खलङ्गामा हामीले अप्टिकल फाइबर जोड्यौँ। अहिले तपाईँ खलङ्गा बजार गएपछि त्यो मोबाइलमा 4G चल्छ नि आजभोलि, पहिला चल्दैन थियो, अहिले 4G चल्न कारण के हो भने त्यो बिजुलीको तार जस्तो टेलिफोनको तार ल्याएर खलङ्गा बजारमा अप्टिकल फाइबर जोडेका छौँ। अब बिजुली आउने बित्तिकै अप्टिकल फाइबर त्यहाँ जोड्छौँ हामी, यहाँ माथि टावरमा जोड्छौँ। यहाँ अप्टिकल फाइबर जोड्यौँ भने यो माथिल्लो एरियाभरि सबै भइहाल्छ, यसको समस्या करिब करिब समाधान हुन्छ। अब यसलाई चाहिँ हामीले 3-4 वर्षभित्र पुरै अप्टिकल फाइबर जुम्ला जिल्लाभरि जोड्ने। अब खलङ्गा बजार आइसकेपछि अब अन्त जोड्न सजिलो भइहाल्छ। अब यसलाई चाहिँ गरेका छौँ, यो चाहिँ अलिक महँगो छ। अब यी टावर 50,000 कति धेरै पनि 10 लाख 12 लाखमा बन्छन्। अब अप्टिकल फाइबर यहाँ पुर्याउनका लागि मात्रै 15 देखि 20 करोड लाग्छ, त्यो अलि महँगो हुन्छ। त्यही भएर हामीले जुम्ला बजार पुरै छोड्यौँ। अब यसलाई हामी प्रक्रियामा हालिराखेका छौँ। अहिले पनि टावरहरू बन्ने, पुराना ठेकेदारलाई कारवाही गरेर तिनीहरूलाई अन्त्य गर्ने, जस्तो यहाँको टावर, अँको टावर के अरे माथि खाला ढिकको टावर, खालीको टावर र अँको टावर, त्यहाँको टावर के छ भने ठेकेदारहरू भागिराखेका छ, यिनीहरूले पुराना ठेकेदारलाई अन्त्य गर्ने गरिराखेका छौँ। अब अर्को तपाईँले चौथो कुरा मलाई राखेका के हो भने जुम्लाको उत्पादनलाई बजारीकरण गरिदिनु पर्यो भने होइन। जुम्लाको उत्पादनलाई बजारीकरण गर्नका लागि अहिले हामीले ढटेलो त अहिलेसम्म हामीले आफै किन्यौँ, तपाईँ कहाँ पनि किन्न आयो होलान्। अब चाहिँ सरकारले किन्ने, यहाँको स्थानीय सरकारले किन्ने चाहिँ अब नीति बनाउँछ, किनभने पैसा त छ त स्थानीय सरकारसँग। अनि चोतोहरूको र अब स्याउ कसो भयो भने रुपियाँ र दाम भइकन फुजी स्याउ लाग्ने भयो। 1000 रुपियाँदेखि 1300 रुपियाँ छ फुजी स्याउको बुटो। अब गाउँका कोही गरिब किसानले 13 लाख रुपियाँ लगेर 1000 बुटो त लाउनु पर्यो, 13 लाख रुपियाँ लगेर स्याउ लाउन सक्छ? अझ 13 लाख मात्र कहाँ, 3-4 लाख त अरू पनि खर्च हुन्छ भने 15 लाख रुपियाँ लाग्छ 1000 बुटा लाउनलाई। अब त्यसरी त भोलि उत्पादन त हुँदैन। यहाँ त करोडपति चाहियो, ब्याङ्कबाट लोन लिएर गर्ने मान्छेले, व्यापारीले मात्र लाउन सक्ने भयो फुजी स्याउको। अब यो अहिले जो स्याउ लगाएको छ त्यो स्याउको त कामै भएन। के काम भएन भने 5-6 वर्षसम्म फल्दै नफल्ने भयो, 6 वर्षपछि फल्यो भने यतै दाना लाग्ने भयो। अब त्यही कोही 10 किलो कोही 15 किलो, अनि त्यो पनि चाउरिएला र अहिले त कस्तो हुन्छ भने अब बुढिया मान्ठा गाला भए हुन्छ अहिले हिउँदो माटो त्यो हेर्ने हो भने त्यो स्याउको काम छैन। अब हामीले के सोच्यौँ भने यो फुजी स्याउ चाहिँ गाउँका किसानलाई सस्तोमा कसरी दिने। अब फुजी स्याउ ल्याइदियो भए अहिले हिउँदो पनि फुजी स्याउै हिउँदो, यो त खाली हुन्थेन। अनि त्यसका लागि चाहिँ मैले यो फुजी स्याउको बुट्टा कहाँबाट आउँछ भनेर पत्ता लगाएँ। लाउँदाखेरि इटालीबाट, चाइनाबाट, जर्मनबाट र जापानबाट आउने भए हुनाले स्याउ महँगो पर्यो। अब यो स्याउको बुट्टा चाहिँ नेपालमै उत्पादन गर्नु पर्यो।